मान्छेको सानो गल्तीले पनि ठूलो दुर्घटना निम्त्याउन सक्छ। शनिबार राति काठमाडौँको कुलेश्वरमा भएको आगलागी त्यसैको उदाहरण बनेको छ। पुजा गरेर छोडिएको दियोले कुलेश्वर जागरण टोल स्थित सुकुम्वासी वस्तीका 3.5 दर्जन टहरा जलाएको छ।
मानबहादुर विकले शनिबार राति दशैंको पूजा गरेर कोठामा दियो बालेरै छोडेका थिए। करिब 10 बजे उनी सुत्न गए। उता त्यही दियोले ठूलो दुर्घटना निम्त्यायो। दियो बालेर त्यसै छोडेकै कारण कुलेश्वर स्थित फलफुल बजारसँगैको सुकुम्बासी बस्तीका 39वटा टहरा जलेर नष्ट भएका छन्। दियोको आगोमा कागजका बाकस सल्किँदा आगलागीले उग्र रूप लियो र एक दर्जनभन्दा बढी सिलिन्डरहरू पड्किए।
यहाँ मन्दिर थियो, अनि मन्दिरमा अब पूजा गरेको, हिजो टिका दिन पूजा गरेको, अनि दियो बालेको थियो, थालमा थियो, थाल उति छ, थालमा राखेर दियो बालेर म सुतेँ। सुतेपछि मुसाले लडाइदिएछ, अनि तिनी आगो बलेछ हेर्नुहोस्। अब मैले थाहा पाइनँ, अनि पछि पो अब वहीँ वहीँ गर्दाखेरि त्यति बेला थाहा पाएँ मैले।
घटना भएको आधा घण्टापछि मात्रै दमकलहरू घटनास्थल पुगेका थिए। काठमाडौँ र भक्तपुरबाट पुगेका दमकलले 3 घण्टा लगाएर आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चाडबाडको समयमा हुने पूजाआजामा दियो तथा मैनबत्तीको प्रयोग गरेपछि बेवास्ता गरेकै कारण आगलागीका घटनाहरू हुने गरेको प्रहरीको भनाइ छ। मैनबत्ती र दियो बाल्दा सचेत हुन प्रहरीले आग्रह गरेको छ।
हामी त के गर्छौँ भन्नुहुन्छ भने प्लास्टिकमै क्यान्डल जलाइदिने, प्लेटमा क्यान्डल जलाउनु ढल्यो भने त्यो कार्पेट छ मुनतिर या ओल्तिर पल्तिर प्रज्वलनशील चिजहरू छ। यसैले प्रत्येक गृहिणीहरूले, प्रत्येक घरको गार्जियनले सलाई र प्रज्वलनशील पदार्थको दुरुस्त प्रयोग।
उपत्यकाभित्रै भएका आगलागीका घटना समयमा नियन्त्रण गर्न सरकारी संयन्त्र निकै कमजोर देखियो। अब हामीले आगलागीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न राज्यको पहल र नागरिकमा जनचेतना सँगसँगै लैजान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।